तर जहाँ पनि क्यामेरा तेर्स्याएर माइक तेर्स्याएर तपाईँहरूले जे पनि
राष्ट्रिय स्वतन्त्र पार्टी आफै न्यायालय हो।
एकछिन है,
यसको जवाब दिनु न। स्वतन्त्र पार्टी आफै न्यायालय हो।
एकछिन ल, यहाँ अहिले हस्ताक्षर अभियान चलिरहेछ, यो कर कापले होइन।
होइन, यसको त जवाब दिनुहोस् न। स्वतन्त्र पार्टी आफै न्यायालय हो।
कसले भन्यो त्यो त?
किन निर्दोष करार गर्दै हिँड्नु भएको छ नि त तपाईँहरू?
हामीलाई त लाग्छ निर्दोष हुनुहुन्छ, हामी त भन्छौँ नि।
तपाईँहरूले भनेर भएन नि त, अदालतमा मुद्दा चलिरहेछ नि।
अरूका घाउमा मलम लगाउने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रवि दाई हुनुहुन्थ्यो, आज रवि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो। त्यस कारणले पनि यो अभियानमा तपाईँहरू सम्पूर्णलाई साथ दिनको लागि म आह्वान गर्न चाहन्छु। हिजोको दिनमा माननीय रवि लामिछानेज्यूले टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई दुःख पीडा परेका हरेक घटनाहरूलाई आफूले सक्दो सहजीकरण गरिरहनु भएकै थियो। उहाँमाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा मुद्दा नै होइन, त्यो मुद्दामा कुनै दम पनि छैन, त्यसका प्रमाणहरूमा कुनै दम छैनन्। अब अदालतले निरूपण गर्दा भोलि कालान्तरमा गएर जब मुद्दाको अन्तिम निर्णय हुन्छ त्यति बेला हुनेमा त्यति बेला उहाँले सफाई पाउनुहुन्छ।
सरकारमा जाँदै गर्दाखेरि यिनीहरूको नजर लाग्यो, यिनीहरू ठुलो दल हुन्छ भनेर यिनीहरू डराए, आत्तिए, नभएका केसहरू रवि लामी, हाम्रो सभापति रवि लामिछानेमाथि लगाए, ठाउँ ठाउँमा लगाए, मुद्दा चलाए, जसरी यिनीहरूले मुद्दा चलाए राजनीतिक प्रतिशोध हुन्छ नि, त्यो पोखरामा त्यत्रो त्यत्रो दिन राख्नुपर्ने जरुरी थिएन। यदि प्रमाण थियो भने प्रमाण थियो भन्नेहरूले देखाएनन्, प्रमाण कहाँ थियो त? यिनीहरूसँग थियो त राजनीतिक प्रतिशोध थियो। त्यो राजनीतिक प्रतिशोधका विरुद्ध के गर्ने भनेपछि कमसेकम जनताको घर जाने, न्यायका लागि जनताको घर जाने, जनतालाई हस्ताक्षर, किनकि पूर्व प्रधान न्यायाधीश धेरै मान्छेहरूले, तपाईँहरूले भनिराख्नु भएको छ, अन्य दलका मान्छेहरूले भनिराख्नु भएको छ रवि लामिछानेमाथि अन्याय भयो भनेर। यदि अन्याय भयो भन्ने मान्छेले सही गरिदिनुहोस् न त, त्यसो भए सही गरिदिनुहोस्, तपाईँहरू भनिदिनुहोस्, हामीलाई साथ दिनुहोस् भन्ने उद्देश्यले एउटा मात्रै हामीले फर्म बनायौँ। त्यो
गाउँ पनि भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यहाँहरूलाई थाहा नै छ, हाम्रो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेज्यूलाई राज्यले यति बेलामा प्रतिशोध साधेर विभिन्न किसिमका मुद्दाहरू लगाएर, झुटा मुद्दाहरू लगाएर निरन्तर लामो समयदेखि सम्पूर्ण सत्ताको ताला चाबी उहाँहरूको हातमा, त्यसकारणले लामो समयदेखि प्रतिशोध साधिरहेको अवस्था छ। र यो परिवेशमा कानुन, सत्ता र सम्पूर्ण संरचना राज्यकै हातमा हुने भएको कारणले हामीले जति नै आफ्नो निर्दोषिताको प्रमाणहरू उहाँलाई ठेलीको ठेली लगेर बुझाउँदाखेरि पनि उहाँहरूले सुनेको अवस्था छैन। कानुनी रूपमा कानुनी तरिकाले नै यसको निरूपण हुने नै छ। तर त्योभन्दा ठुलो कुरा, अदालतभन्दा ठुलो कुरा, अदालतभन्दा हाम्रो राजनीतिक संरचनाभन्दा, राज्यभन्दा पनि ठुलो कुरा नेपाली जनता हो। किनकि नेपाली जनताको उपस्थिति बिना, नेपाली जनताको स्वामित्व बिना यो राज्य राज्य रहँदैन। त्यसैले सबैभन्दा ठुलो केही छ नेपालमा भने त्यो जनताको अदालत हो। त्यसकारणले पनि माननीय रवि लामिछानेज्यूमाथि अन्याय भयो, अत्याचार भयो, राज्यले प्रतिशोध साध्यो भनेर हामीले पटक पटक विभिन्न फोरमहरूबाट, विभिन्न विरोधको कार्यक्रमबाट, विभिन्न सडक आन्दोलनबाट हामीले भनिराखेको अवस्था हो। तर पनि राज्यले चाहिँ यी कुराहरूलाई ध्यान दिएको अवस्था भएन। त्यसकारणले अहिले हामीले हरेक टोलमा, हरेक गाउँमा, हरेक जिल्लामा, हरेक ठाउँमा माननीय रवि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर हस्ताक्षर अभियान लिएर आइरहेका छौँ। यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको साथीहरू मात्र जोडिनुपर्छ भन्ने छैन। यहाँ एउटा स्वतन्त्र नागरिक हुनुहुन्छ, तर यहाँलाई लाग्छ यदि माननीय रवि लामिछानेज्यूमाथि राज्यले प्रतिशोध साधेको छ भने यहाँहरू पनि यो हस्ताक्षर अभियानमा सहभागी हुनुहोस्। किनकि राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले के सोचेको छ, राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले कसरी सोच्छ, राज्यलाई थाहा हुनुपर्छ हरेक आउने राजनीतिक परिवेशहरू, हरेक आउने नेतृत्वहरूलाई नेपाली जनताले कसरी लिने गरेको छ। निर्वाचन मात्रै होइन, यस्ता विभिन्न अभियानहरू मार्फतबाट पनि नेपाली जनताले राज्यलाई नेपाली जनताको आकाङ्क्षा के हो, विचार के हो, सोच के हो भनेर जानकारी दिनुपर्छ। त्यसै अनुरूप हामीले विभिन्न ठाउँमा यो अभियान लिएर हिँडिरहेका छौँ। आज गोदावरी नगरपालिका अनि यो प्याङगाउँ चापागाउँमा आइपुगेका छौँ। यहाँहरूले यो हस्ताक्षर अभियानमा सहभागिता जनाएर यहाँले चाहिँ हाम्रो अभियानमा एकबद्धता जनाउन सक्नुहुन्छ। यो सबै नेपाली जनताको अभियान हो। यो माननीय रवि लामिछानेज्यूमाथि प्रतिशोध साधिएको छ भन्ने यहाँहरूको एकबद्धता हो। हामी सामूहिक हिसाबले यो अभियानमा जोड्यौँ भनेदेखि हामी विश्वास गरौँ कालान्तरमा माननीय रवि लामिछानेज्यू फेरि पनि नेपालको राजनीतिमा फर्केर आउन सक्नुहुन्छ, यो देशलाई हाँक्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ। आज यहाँहरूले देखिरहनु भएको छ नेपालको संसदमा युवा पुस्ताहरूको आगमन भएको छ। त्यो आगमन यदि माननीय रवि लामिछानेज्यू हुनुहुँदैन थियो भनेदेखि त्यो सम्भवै थिएन। यदि उहाँले त्यो आँगन नबनाइदिएको भए, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आँगन नभइदिएको भएदेखि यो अभियान आज यहाँसम्म आउने नै थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हुने नै थिएन। अनि नेपाली जनताले अपेक्षा गरेको, युवा पुस्ताले अपेक्षा गरेको नेपालमा राजनैतिक हस्तक्षेप हुने नै थिएन। यहाँले देख्नु भएको छ हिजोको दिनमा माननीय रवि लामिछानेज्यूले टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई दुःख पीडा परेका हरेक घटनाहरूलाई आफूले सक्दो सहजीकरण गरिरहनु भएकै थियो। टेलिभिजनको माध्यमबाट मात्रै कति जनताको आँसु पुछ्न सकौँला र कति सहजीकरण गर्न सकौँला र यो त नीतिगत समस्या रहेछ। अब एउटा व्यक्तिगत भन्दा पनि नेपाली जनताकै अवस्था चाहिँ परिवर्तन गर्नुपर्ने बेला आयो भनेर उहाँले राजनीतिबाट नै अब यो देशको भाग्य र भविष्य बदल्न सकिन्छ भनेर उहाँ राजनीतिमा प्रवेश गर्नुभएको अवस्था हो। तर उहाँ राजनीतिमा आइ नसक्दै उहाँलाई चाहिँ यो राज्यले प्रतिशोध साधेर राजनीति गर्न नपाओस्, यो राजनीति गरेर हाम्रो सबैजनाको भाग खोजिदिन्छ कि भनेको जसरी उहाँलाई चाहिँ राजनीतिक सम्पूर्ण अभियानबाट टाढा पार्ने उद्देश्यले आज यो प्रतिशोध साधिएको छ। किनभने उहाँमाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा मुद्दा नै होइन, त्यो मुद्दामा कुनै दम पनि छैन, त्यसका प्रमाणहरूमा कुनै दम छैनन्। अब अदालतले निरूपण गर्दा भोलि कालान्तरमा गएर जब मुद्दाको अन्तिम निर्णय हुन्छ त्यति बेला हुनेमा त्यति बेला उहाँले सफाई पाउनुहुन्छ भन्ने कुरामा हामीले हिजो नेपाली जनतालाई पीडा परेको कुरा, पीडा पर्दाखेरि मलम लगाएको कुरा यहाँले बिर्सिनु भएको छैन। हिजो दुःख पर्दाखेरि अरूका पीडा, अरूका घाउमा मलम लगाउने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रवि दाई हुनुहुन्थ्यो, आज रवि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो। त्यस कारणले पनि यो अभियानमा तपाईँहरू सम्पूर्णलाई साथ दिनको लागि म आह्वान गर्न चाहन्छु। यो यहाँ यो सङ्कलन गरेर तपाईँहरूले हस्ताक्षर गरेको सङ्कलन गरेर हामी राज्यलाई पनि दबाब हुन्छ, रवि दाईलाई पनि देखाउँछौँ यति धेरै नेपाली जनताले तपाईँलाई चाहिँ सम्झिनु भएको छ, माया गर्नु भएको छ, यति धेरै नेपाली जनता तपाईँको पक्षमा हुनुहुन्छ भनेर पनि हामी देखाउन चाहन्छौँ। अझै टोल टोल, अझै गाउँ गाउँमा हामी आउँछौँ, तर अहिलेको यो परिवेशमा जति सक्दो धेरै यो अभियानको बारेमा तपाईँले गाउँ गाउँमा ठाउँ ठाउँमा गएर पनि बुझाइदिनुहोस्। किनभने आज हामीले यो अभियान यहाँ गरेका छौँ, तर यो अभियान अब तपाईँले स्वयंले गाउँ गाउँमा पुर्याउनुपर्छ। यहाँहरूलाई थाहा छ, इन्टरनेटमा पनि अभाइलेबल छ। क्युआर कोड एउटा स्क्यान गरेपछि हाम्रो फर्म आउँछ, त्यो फर्मको तलपट्टि तपाईँहरूले हस्ताक्षर गरेर यो वाट्सएपमा पठाइदिनु भनेर त्यही फर्मको तल लेखिएको छ। यहाँहरूले त्यो फर्म भरिकन त्यही वाट्सएपमा पठाइदिनु भयो भने हामीले प्राप्त गर्छौँ। यो अभियानलाई चाहिँ गाउँ गाउँमा हामीले पुर्याउनु पर्ने आवश्यकता छ। यसमा तपाईँहरू जोडिनुहोस्। हामी जोड्यौँ। हिजो जनतालाई दुःख पर्दाखेरि सहयोग गर्नुहुने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। तपाईँ हामी सबैजनाको एकबद्धता साथ चाहिएको छ। यो अभियानमा पुनः जोड्यौँ, यो हस्ताक्षर अभियानलाई व्यापक बनाऊ। यति भन्दै म तपाईँहरूसँग फेरि पुनः अर्को सन्दर्भमा जोडिन्छु। आजको सन्दर्भ यति नै हो। हवस्, धन्यवाद, नमस्कार, जय घन्टी।
गाउँमा मेरो घर यहीँ नजिकै हो र गोटीखेल यो दक्षिण ललितपुर मलाई थाहा छ, यति दुर्गम छ, कर्णाली जस्तै छ। यो कान्ति राजपथको यो बाटो, यो गोटीखेल जाने बाटो यदि हेर्ने हो भने यसको बिजोग यो कसले गर्यो, त्यो बाटो किन बनाएन भनेर कसलाई सोध्ने, यी जसलाई सोध्ने हो यिनीहरूले नै नबनाएका हुन्। हामीले राजनीतिमा पत्रकारितामा हुँदा हुँदै पत्रकारिताबाट केही गरेका थियौँ, राम्रै काम गरेका थियौँ। पत्रकारितामा राम्रो हुँदाखेरि पत्रकारितामा मात्रै भएर भएन, आफू मात्रै बलियो भएर भएन, आफूसँगै मात्र हुन्छ नि त्यो मान्छेले सुन्ने, देख्ने, फोटो खिच्ने भनेको चाहिँ त्यो मान्छेहरूमा, ती मानिसहरूमा पनि न्यायका लागि हिँड्नुपर्छ। ती मान्छेका कुराहरू मात्रै टिभीमा मात्रै सीमित भएर हुँदैन, राजनीतिमा आउनुपर्छ भन्ने ध्येयले नै हामी राजनीतिमा आयौँ र राजनीतिमा आएको छोटो समयमा पार्टीले 21 सिट प्राप्त गर्यो। 21 सिट प्राप्त गर्दै गर्दाखेरि हामी सदनमा उपस्थिति हुँदै गर्दाखेरि, सरकारमा जाँदै गर्दाखेरि यिनीहरूको नजर लाग्यो, यिनीहरू ठुलो दल हुन्छ भनेर यिनीहरू डराए, आत्तिए, नभएका केसहरू रवि लामी, हाम्रो सभापति रवि लामिछानेमाथि लगाए, ठाउँ ठाउँमा लगाए, मुद्दा चलाए, जसरी यिनीहरूले मुद्दा चलाए राजनीतिक प्रतिशोध हुन्छ नि, त्यो पोखरामा त्यत्रो त्यत्रो दिन राख्नुपर्ने जरुरी थिएन। यदि प्रमाण थियो भने प्रमाण थियो भन्नेहरूले देखाएनन्, प्रमाण कहाँ थियो त? यिनीहरूसँग थियो त राजनीतिक प्रतिशोध थियो। त्यो राजनीतिक प्रतिशोधका विरुद्ध के गर्ने भनेपछि कमसेकम जनताको घर जाने, न्यायका लागि जनताको घर जाने, जनतालाई हस्ताक्षर, किनकि पूर्व प्रधान न्यायाधीश धेरै मान्छेहरूले, तपाईँहरूले भनिराख्नु भएको छ, अन्य दलका मान्छेहरूले भनिराख्नु भएको छ रवि लामिछानेमाथि अन्याय भयो भनेर। यदि अन्याय भयो भन्ने मान्छेले सही गरिदिनुहोस् न त, त्यसो भए सही गरिदिनुहोस्, तपाईँहरू भनिदिनुहोस्, हामीलाई साथ दिनुहोस् भन्ने उद्देश्यले एउटा मात्रै हामीले फर्म बनायौँ। त्यो फर्ममा चाहिँ विदेशमा बस्ने नेपाली, नेपालमा बस्ने नेपाली तपाईँले हेर्नुभयो भने एउटै मात्र फर्म छ, हामीले छुट्याएका छैनौँ। त्यो फर्म यति सजिलो बनाएका छौँ कि कहीँ पनि पसलमा गएर प्रिन्ट गर्न मिल्छ, इन्टरनेटमा त्यो छ, हुम्लामा त्यो प्रिन्ट गर्न मिल्छ। विदेशमा भएका नेपालीहरू जस्तो सबै देशमा त्यति धेरै नेपालीहरू हुँदैनन्, जस्तो दुबईमा, मलेसियामा, कतार, जापान हामी उपस्थित पनि हुँला, त्यहाँ हाम्रो पार्टीको सङ्गठन छ। तर पृथ्वीमा रोमानिया, अल्बानिया भनेका नाम नसुनेका देशहरू पनि छन्, ती देशहरूमा पनि नेपालीहरूको बसोबास हुन्छ। त्यहाँ भएका मान्छेहरूले पनि जतिजना भए नि त्यहाँको हस्ताक्षर गर्न पाऊँ, उहाँहरूले गरेर पठाउन सकुन् भनेर यो चाहिँ वाट्सएप नम्बरमा हामीले सजिलै यो अभियान सुरु गरेका छौँ। धेरै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि लिएर धेरै प्रहरीका हाकिमहरूले तपाईँहरूले देख्नुभयो, गाउँपालिका अध्यक्ष, मेयरहरूले, उपप्रमुखहरूले हस्ताक्षर गरिसक्नु भएको छ। यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने चिज किन पनि हामीले स्थापित गर्नु जरुरी छ कि आइन्दा यदि फेरि पनि भोलि कसै नयाँ राजनीतिक दल, नयाँ मान्छेसँग प्रतिशोध साधेर यसरी सकाउन नखोजियोस्। यसरी सकाउँदा राज्य लाग्दाखेरि पनि जनताले सही गर्दा रहेछन्, जनताले न्याय गर्दा रहेछन्, जनताको अदालत नै सबैभन्दा ठुलो हुँदो रहेछ भन्ने चिज योपालि हामीले स्थापित गर्नु छ। यो हस्ताक्षर अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ, साथ दिनुहुनेछ भन्ने नै अपेक्षा छ। अहिलेका लागि म यति नै भने, धन्यवाद।
असार लागिसक्यो, नैतिकताको खडेरीमा तपाईँहरू आफै नैतिकताको प्रश्न संसदमा उठाइराख्नु भएको छ र तपाईँहरू नै नैतिकताको खडेरीमा हुनुहुन्छ, के भन्नुहुन्छ? रासोपा नै नैतिकताको खडेरीमा छ। तपाईँको एकजना सांसद तपाईँको पार्टीबाट डिपी अर्याल, जो उहाँ आफै कम्पनी खोलेर बसिराख्नु भएको छ।
आज साथीहरू यस्तो है, आज हामी हस्ताक्षर अभियानमा छौँ। मैले अघि पनि भने सन्दर्भ प्रसङ्ग हुन्छ,
ठिक छ मानिसज्यू, त्यही प्रसङ्ग अब आज तेस्रो वार्षिक उत्सवदेखि चाहिँ तपाईँहरूको हस्ताक्षर अभियान सुरु भएको छ। आज चापागाउँ यो प्याङ्गा गाउँसम्म आउनु भएको छ, कस्तो पाउनु भएको छ? विभिन्न राजनीतिक दलका पदाधिकारीहरूको साथ पनि पाउनु भएको छ, विभिन्न व्यक्ति अभियन्ताहरूको, यसलाई कसरी हेर्नु भएको छ?
एकदमै राम्रो छ। ठाउँ ठाउँमा हामी काठमाडौँ जिल्लामा चाहिँ अभियान व्यापक रूपमा चलिरहेको छ। अहिले म काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला तिनैवटा जिल्लामा अहिले चाहिँ व्यापक रूपमा चलिरहेको छ। अरू 77वटा जिल्लामा पनि अभियान चलिरहेको छ। म चाहिँ काठमाडौँबाट अहिले सिधै ललितपुरमा आइपुगेको छु। यो अभियानमा व्यापक जनसहभागिता देखिन्छ। धेरैजना विभिन्न पार्टीमा आस्था राख्ने साथीहरूको पनि, हामी पार्टी जेसुकै होस् तर जनताको यस्तो मुद्दा उठाउने रवि लामिछानेलाई चाहिँ राज्यले अहिले जे काम गरिरहेको छ यो प्रतिशोध नै हो र प्रतिशोधका विरुद्ध हामी उभिन्छौँ, हामी हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले साथ दिएको अवस्था छ। म अहिले मेरो काठमाडौँ क्षेत्र नम्बर 2 अनि काठमाडौँ क्षेत्र नम्बर 3 लगायतका ठाउँहरूमा साँखु, थली, गोकर्णेश्वर लगायतका ठाउँहरू हुँदै हुँदै अहिले यहाँ आइपुगेको छु चापा गाउँमा। एकदमै व्यापक जनसहभागिता छ। अघि हाम्रो केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य र सहकोषाध्यक्ष दीपक बोहराज्यूले भन्नुभएको जस्तै हाम्रो यो अहिले चाहिँ रवि दाईले नेपाली जनताको मुद्दा उठाउनु भएको थियो, तर उहाँ आफैलाई चाहिँ प्रतिशोध साधेको अवस्था छ। जनताले हस्ताक्षर गरेर जनताको अदालतबाट रवि लामिछानेलाई कति जनताले चाहेका छन् भन्ने कुरा पनि स्थापित गर्नु आवश्यक छ, ताकि भोलि आउने हरेक युवा पुस्तालाई चाहिँ राजनीतिमा आउनको लागि सहज होस्। मलाई चाहिँ जेलमा हालिदिन्छ कि राजनीतिमा आएपछि मलाई चाहिँ प्रतिशोध साधेर मलाई चाहिँ चुनौती हुन्छ कि सुरक्षा चुनौती हुन्छ कि भनेर कुनै युवाले सोच्यो भने युवाहरू त आउँदै आउँदैनन् नि। यसरी सबै डराउने भयो भनेदेखि त सबै चोर लुटेरा माफिया यस्तै खालको मान्छेहरूले राजनीतिलाई कब्जा गर्छन्। त्यो प्रवृत्तिलाई रोक्नको लागि पनि जनताको साथ आवश्यकता छ। यदि नेपालको राजनीतिलाई सफा गर्ने हो भनेदेखि त स्वच्छ मनसाय भएका युवा पुस्ताहरू आउनु पर्ला। अनि स्वच्छ युवा पुस्ताहरू आउने वातावरण सिर्जना गर्न त यस्तो चुनौतीपूर्ण वातावरणमा त आउँदैनन् युवाहरू। ए रवि दाईलाई लगेर थुन्दा रहेछन्, ए अर्कोलाई लगेर थुन्दा रहेछन्, अनि अब हामी जति राम्रो भए पनि राज्यले चाहँदा त थुन्दो रहेछ, प्रतिशोध साध्दो रहेछ भन्ने किसिमको राज्यको यो प्रवृत्तिलाई चाहिँ जनताले तोड्न आवश्यक छ। यसो गर्न पाइँदैन भनेर जनताले आफ्नो शक्ति देखाउन आवश्यक छ, किनभने जनताको शक्ति नै नेपालको आजको दिनको सबै कुरा बदल्न सक्ने शक्ति हो। यसको लागि चाहिँ यो हस्ताक्षर अभियान हो र रवि दाईको लागि मात्रै होइन, आउने पुस्ताको राजनीति एकदम सफा बनाउनको लागि पनि यो अभियान हो। एकदम व्यापक जनसहभागिता छ।
मैले यसैमा जोड्न चाहेँ, तपाईँ कानुनको ज्ञाता, विद्यार्थी, अध्येता सबै हुनुहुन्छ होइन? अब रवि लामिछानेलाई सर्वोच्च अदालतले नै थुनामा पठाउने निर्णय गरेको, योभन्दा अगाडि पक्राउ पर्दा पनि तपाईँहरू सडकमा आउनुभयो, अहिले चाहिँ यसरी अब यो हस्ताक्षर अभियान चलाइरहनु भएको छ, यसले कानुनमा अदालती प्रक्रियामा असर पुर्याउने कुरामा तपाईँ कानुनको विद्यार्थी अध्येता भएर मैले सोध्न चाहेँ, यो अभियानले त त्यतातिर पनि त असर पुर्याउँछ होला नि होइन मानिन्छु?
होइन, यो चाहिँ विरोधीहरूले केही नपाएर यो त अदालतलाई प्रभावित पार्न खोज्यो भन्ने किसिमको न्यारेसन बनाउन खोजेका हुन्, भाष्य निर्माण गर्न खोजेका हुन्, अर्थ केही पनि होइन। किनभने यो मुद्दा के हो भने जति कानुनी हो त्यति राजनीतिक पनि हो।
यदि माननीय रवि लामिछाने राजनीतिमा प्रवेश नगर्नु भएको भएदेखि राज्यले आज यो मुद्दा उहाँलाई हाल्दै हाल्दैन थियो। उहाँ राजनीतिमा आएर यो नेतृत्व गरेर यदि 21 जना सांसद सदनमा लिएर नगएको भए उहाँमाथि यो प्रतिशोध साधिँदै साधिँदैन थियो। त्यसैले यो मुद्दा जति कानुनी हो त्यत्तिकै राजनीतिक पनि हो। राजनीतिक मुद्दाहरूमा जनताका विचारहरू हुन्छन्, जनताले राजनीतिक मुद्दाहरूलाई कसरी अगाडि लैजाने विभिन्न विधिहरू हुन्छन्, तरिकाहरू हुन्छन्। र जहाँसम्म अदालतको कुरा छ, अदालतले आफ्नो नियमित तरिकाले प्रक्रिया चलाइरहेको छ, नियमित तरिकाले हेरिरहेको छ। अदालतमा कहिले पनि हामीले त्यो न्यायमूर्ति देखिरहेका हुन्छौँ। त्यो न्यायमूर्ति आँखामा पट्टी बाँधेर एउटा मूर्ति अदालतमा किन देख्छौँ भने अदालतले चाहिँ कसैका पनि कुरा नसुनिकन न्याय गर्नुपर्छ, कुनै पनि केही पनि कुरा नहेरिकन न्याय गर्नुपर्छ, कसैबाट प्रभावित हुन पाइँदैन भनेर त्यो मूर्ति राखिएको हो। अब हामीले गरेको हस्ताक्षर अभियान, जनताले गरेको यो सम्पूर्ण अभियानहरू, जनताको माया समर्थन भनेको चाहिँ यसले चुनाव लगायतका कुराहरूमा अर्थ राख्छ, तर अदालतमा चाहिँ यसको कसरी अर्थ्याउने कि नअर्थ्याउने भन्ने उहाँहरूको कुरा हो, तर प्रभावित पर्ने भन्ने कुरा चाहिँ हुँदैन। किनभने उहाँ यदि कसैको कुराले प्रभावित पर्नुहुन्छ भने त्यो पदमा बसेर मसी चलाउन योग्य हुनुहुन्न क्या। त्यसकारणले जे प्रश्नहरू आइरहेको छ यो सबै विरोधीहरूले चाहिँ यो अभियान नचलाउन् भनेर हामीलाई चाहिँ अलिकति निरुत्साहित पार्नलाई भनिने कुराहरू मात्रै हो। यसमा कानुनका दृष्टिले जनताको विचारहरू हुन्छन्। मैले यो अभियानमा केही समस्या देख्दिनँ। एक अर्को कुरा चाहिँ यो अभियान माननीय रवि लामिछानेले मात्रै होइन, हिजोको दिनमा यो प्रश्न उठाउने दलहरूका नेतृत्वहरूले पनि हिजोको दिनमा हस्ताक्षर अभियानहरू गर्नुभएको उदाहरणहरू छ। हिजो उहाँहरूले चाहिँ गर्नुभयो, आज रवि लामिछानेको हकमा हुँदै गर्दाखेरि चाहिँ रवि लामिछानेको हकमा चाहिँ पानी पनि कसैले नदिउन् भन्ने किसिमको यो प्रवृत्ति चाहिँ राज्यले राख्छ भने यो प्रतिशोध हो, फेरि पनि प्रतिशोध हो यो।
त्यो त प्रतिशोधको कुरा गरिरहनु भएको छ, प्रश्न उठाउनुभयो, अन्य राजनीतिक दलहरूले पनि योभन्दा अगाडि गरेका छन् भनेर, तर केही दिन अगाडिदेखि संसदमा तपाईँहरूले जुन हिसाबले जसलाई प्रश्न उठाइरहनु भएको थियो त्यही दलले पनि प्रश्न तपाईँहरूका कार्यवाहक सभापतिमाथि प्रश्न उठाइरहेका छन्। प्रश्नकै कुरा गर्ने हो भने अब त त्यो तीर चाहिँ तपाईँहरूतिर सोझिएको कुरा एउटा पक्ष छ। अर्को कुरा तपाईँहरू जहिले पनि मर्यादाका भाषाका कुरा गरिरहनुहुन्छ, अब भाषा गलत भयो तपाईँहरूलाई बोल्न नदिने भनेर संसदमा भनिएको छ। त्यस्तै गरी तपाईँहरूले लाउनु भयो एउटा घडी चोर भन्ने आरोप लाउनु भयो, त्यसलाई अदालतले छिनोफानो गरिसक्यो होइन?
तपाईँहरू यो विषयान्तर गर्नुभयो, त्यस्तो नगर्नुहोस्।
होइन त्यो होइन त्यो
हेर्नुहोस्, आज हामी हस्ताक्षर अभियानमा छौँ होइन?
ठिक छ, यही विषयमा माननीयज्यू, यही विषयमा मैले रवि लामिछानेकै विषयमा,
होइन सुन्नुहोस् है, एकछिन एकछिन है, एकछिन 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 है, एकछिन, हामी हस्ताक्षर अभियानमा छौँ।
हजुर हजुर
यो रिलेटेड तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ भने म तपाईँहरूलाई उत्तर दिन सहजीकरण गर्छु, तर जहाँ पनि क्यामेरा तेर्स्याएर माइक तेर्स्याएर तपाईँहरूले जे पनि सोध्न पाउने भन्ने चाहिँ
ठिक छ, यही रिलेटेड सोध्छौँ हामी। रवि लामिछाने रिलेटेड नै
होइन, अब
हुन्न क्या।
तपाईँले भनेअनुसार
यसरी योमा के गर्ने भन्ने कुरा चाहिँ अब
तपाईँहरूले चाहिँ होइन, यो अभियानलाई चाहिँ व्यापक अगाडि बढाउने नेपाली जनताले, यो हामीले करकाप गरेको छैनौँ नि त, स्वतन्त्र स्वेच्छा, तपाईँहरूको स्वेच्छा छ, तपाईँहरूलाई प्रतिशोध भएको लाग्छ भने साथ दिनुहोस् भनेर भनिरहेका छौँ।
एकछिन एकछिन है माननीयज्यू, तपाईँले भनेअनुसार तपाईँको अनुरोधलाई स्वीकार गरेर
अनि यो अभियानमा चाहिँ नेपाली जनतालाई इच्छा लाग्छ भने आएर सहभागी भएर हस्ताक्षर गर्ने अभियान मात्रै हो यसमा।
ठिक छ, रविकै कुरा गरिरहँदा नि जसलाई तपाईँले अदालतमा मुद्दा चलिरहेछ तपाईँले निर्दोष करार गर्दै हिँड्नु भएको छ क्या रासोपाका कार्यकर्ता नेताहरूले, यो कसरी?
ल यो त्यही भएर यो जनताको अदालतमा आएको, यो जनताले निर्णय गर्ने कुराहरू हो, जनताले गरेर हस् ल,
तपाईँहरू आफै न्यायालय हो,
म्याम एउटा एकदमै महत्त्वपूर्ण आजको दिनमा एकदमै महत्त्वपूर्ण विषय।
जनताले न्याय गरिरहेको कुरा हो होइन। सुन्नु न, एउटा म जान हतार भइसक्यो है, एकछिन है, एकछिन है भाइ, एकछिन ल, एकछिन ल।
राष्ट्रिय स्वतन्त्र पार्टी आफै न्यायालय हो, यसको जवाब दिनु न, स्वतन्त्र पार्टी आफै न्यायालय हो
यहाँ अहिले हस्ताक्षर अभियान चलिरहेछ, यो कर कापले होइन, नेपाली जनताले साथ दिएर।
होइन? यसको त जवाब दिनुहोस् न, स्वतन्त्र पार्टी आफै न्यायालय हो, किन निर्दोष करार गर्दै हिँड्नु भएको छ नि त तपाईँहरू?
कसले भन्यो त्यो त मैले भनेको छु, हामीलाई त लाग्छ निर्दोष हुनुहुन्छ, हामी त भन्छौँ नि, क्लेम हुँदैन।
तपाईँहरूले भनेर भएन नि त, अदालतमा मुद्दा चलिरहेछ नि त।
तपाईँको नाम के हो?
ममेन बहादुर खड्का,
अनि मिनबहादुर खड्का होइन? तपाईँलाई श्यामबहादुर खड्का कसैले भनिदियो भने तपाईँले त मिनबहादुर खड्का नै भन्नुहुन्छ नि होइन?
अनि तपाईँले दाबी गरेर भएन नि त, अदालतमा मुद्दा चलिरहेको, यो व्यवस्था त मान्नुहुन्छ नि होइन तपाईँहरू, कानुन त मान्नुहुन्छ नि।
होइन, तपाईँले श्यामबहादुर खड्कै भन्नुहुन्छ नि होइन? तपाईँले मिनबहादुर खड्का, सुन्नु न, तपाईँले मिनबहादुर खड्कै भन्नुहुन्छ नि होइन?
ठिक छ, हो।
ल तपाईँले मिनबहादुर खड्कै भन्नुहुन्छ, हामीले पनि तपाईँ रामबहादुर होइन मिनबहादुर नै हो भनेको हो क्या, त्यति हो कुरा। ल हस्, धन्यवाद।